लासो फ्यापुल्ला सेवारो सेउपखा जुजुलोपा अस्सलामुअलैकुम जय मसी सेवा तासिदले जोलले बन्दगी छ्याजोल अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट Action Nepal online TV, DBR online TV सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता र हेर्नुहुने हाम्रा सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम प्रस्तुता म जीवनजङ्ग विष्ट। यति बेला हाम्रा क्यामेरा पर्सनहरू सँगसँगै पूर्वको महानगरपालिका विराटनगरमा हामी आइसकेका छौँ र आज हामी कुरा गर्नेछौँ त्यस्ता विशेष व्यक्तित्वको जसले मिडिया र प्रचारबाजी भन्दा पनि आफ्नो कामलाई प्राथमिकता दिनुभएको छ र उहाँको आफ्नै किसिमको विशेषता पनि रहेको छ। र आज हामी त्यस्ता व्यक्तित्वसँग कुरा गर्न गइरहेका छौँ जो यस्तो किसिमको हुनुहुन्छ कि जसले तपाईँको प्रचारबाजी भन्दा पनि आफ्नो दायरालाई बढाउनको निम्ति कामलाई बढी प्राथमिकता दिने गर्नुहुन्छ। विद्यार्थी कालमा पनि तपाईँको उहाँले सोभियु निर्वाचन बाघी उम्मेदवारी दिएर जित्नु भएको थियो। त्यस्तै गरी यति बेला उहाँ विराटनगर महानगरपालिकाको तत्कालीन समयमा कङ्ग्रेसबाट उम्मेदवारी दिएर मेयर पदमा रहनु भएको छ। हामी उहाँसँग रहेर कुरा गर्छौँ र हामीसँग सँगै हुनुहुन्छ नेकपाका युवा नेता, PhD holder, सामाजिक रूपमा सशक्त रूपमा आफ्नो वक्तव्य दिनुहुने, सामाजिक रूपमा सशक्त रूपमा आफ्नो विचार प्रस्तुत गर्नुहुने पुण्य गौतम पनि आज हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ।
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल DVR TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
म हाम्रो मेयर साहबबाट नै सुरुवात गर्न चाहन्छु। के छ विराटनगरको महानगरपालिका यति बेला कुन कुन ठाउँमा पुगिसकेको छ, जनताको स्थिति के छ, के भन्दैछन् जनताहरू?
विराटनगर महानगरपालिका अहिले विकास निर्माण काममा अगाडि बढिरहेको छ। हामीले चुनाव जितेर आइसकेपछि एउटा शपथ ग्रहण गरेको बेला हामीले एउटा सङ्कल्प गरेका थियौँ, एउटा नैतिकता, एउटा इमान्दारिताको जगबाट काम गर्ने, विराटनगरलाई सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, भ्रष्टाचार मुक्त विराटनगर बनाउने हाम्रो सङ्कल्प हुन्छ। सो अनुसार मैले काम गर्ने प्रयत्न गरिरहेको छु। र अहिले 20 वर्ष अगाडि जनप्रतिनिधि नहुँदा विराटनगर अत्यन्त दुरावस्था थियो। पूर्वाधार पनि जहाँ त्यही हामी आउनुभन्दा अगाडि जताततै भत्किरहेको अवस्थाको विराटनगर, धुलाम्य विराटनगरलाई अहिले हामीले लगभग विकास निर्माण कामलाई द्रुत गतिमा अगाडि बढाएर लगभग 45 किलोमिटर हामीले एडिबीको परियोजना चलिरहेछ, पिच गरिसकेका छौँ। र सहरी सघनको लगभग दुई वर्षको समयावधिको सहरी सघनको कार्यक्रमलाई 1.5 वर्षमा हामीले कम्प्लिट गरिरहेका छौँ। र हामी आइकन चाहिँ टिडिएफबाट चाहिँ बनेको बस टर्मिनललाई समयमा सम्पन्न गरेर नेपाल सरकारले हामीलाई पुरस्कृत गरेको अवस्था छ। र जनतासँग प्रत्यक्ष सरकार राख्ने कुराहरूलाई आफै गएर वाडा वाडामा गएर अनुगमन गरेर विकास निर्माण कामलाई नजिकबाट अनुगमन गरेर चाहिँ हरेक जनताको सुख दुःखमा काम गर्ने प्रयत्न मैले गरिरहेको छु। हरेक साँझ जब काम सकिन्छ, सकिसकेपछि प्रायः म मेरो दिनचर्या चाहिँ प्रायः हस्पिटलमा कोही न कोही बिमारीहरूलाई हेर्ने, चाहिँ केही न केही सहयोग गर्ने खालको चाहिँ मेरो आफ्नो दिनचर्या छ। यसरी नै मैले आफ्नो दिनचर्यालाई अगाडि बढाएको छु।
गौतम सर, के लाग्छ भीम पराजुलीको विषयमा के सुन्नु भएको थियो, कुन कुराले तानेर आज तपाईँ यहाँसम्म आइपुग्नु भएको छ?
सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। विराटनगर महानगरपालिकाका मेयर उहाँ अहिले चर्चित व्यक्तित्व पनि हुनुहुन्छ, भीम पराजुलीजीसँग यसरी डुएट डिबेटको म्यानेज गर्नुभयो। तपाईँ मिडियाका साथीहरूप्रति हार्दिक आभारी छु। मलाई जहाँसम्म लाग्छ हामी फरक पार्टीमा छौँ। फरक पार्टीमा हुँदैमा एकले अर्कालाई बालको खाल उतार्नुपर्छ अनि त्यसपछि खोइरो खन्नुपर्छ भन्ने मान्यता मैले कहिले पनि राखिनँ। तर मलाई जहाँसम्म
होइन, खन्नुहुन्छ नि तपाईँ त नेपाली कङ्ग्रेसका धेरै व्यक्तिहरूको खैरो खन्नु भएको छ। आज कसरी कुन आधारमा सँगै बसिराख्नु भएको छ, कुन त्यो चुम्बकीय गुण भीम पराजुलीबाट तपाईँमा आयो क्या?
यसलाई भनिन्छ प्रजातान्त्रिक संस्कार, डेमोक्रेटिक कल्चर। तपाईँलाई थाहा छ फ्रान्सका विश्वप्रसिद्ध दार्शनिक भोल्तेयरको एउटा विश्वप्रसिद्ध भनाइ तपाईँले पक्कै पनि आत्मसात गर्नुहुनेछ। म तिम्रो कुरासँग असहमत हुन सक्छु तर तिम्रो तर्कको रक्षाको निम्ति अन्तिमसम्म लडिरहन्छु भनेर उहाँले यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो। कुन्न कुन्न पानी मुन्नो मुन्नो बुद्धि, आफ्नो तरिकाले हेर्ने, कोही सङ्कीर्ण हुन्छन् कोही उदार हुन्छन्। मलाई जहाँसम्म लाग्छ जाली झेली कपटी रकमी वाहियात कुतर्क गर्नेहरूको बालको खाल उतार्नुपर्छ। जो सच्चाइको निम्ति लड्छ, जो इमान्दार भएर अगाडि बढ्छ, चाहे त्यो जुनसुकै पार्टीमा किन नहोस्, हौसला बुलन्द गर्नुपर्छ। जहाँसम्म भीम पराजुलीज्यू जो अहिले मेयर साहब हुनुहुन्छ उहाँको विषयमा भन्नुपर्दा मलाई जहाँसम्म लाग्छ उहाँलाई मैले चिनेको प्रष्टै भन्छु म, उहाँ सोभियु इलेक्सनबाट इलेक्टेड भइसकेपछि सभापतिको रूपमा आइसकेपछि अलिकति उहाँको चर्चा चल्यो, मैले उहाँको नाम सुनेको हुँ। र मेरो उहाँप्रतिको इम्प्रेसन के हो भने उहाँ right man in wrong place, अर्थात् नेपाली काङ्ग्रेस जस्तो पार्टीमा उहाँ हुनुहुन्छ, तर व्यक्तिगत रूपमा उहाँ भला मानुस हुनुहुन्छ, कमजोरी मुक्त हुनुहुन्छ। मैले यो भनेको छैन उहाँ 24 क्यारेटको सुन जस्तो हिरामा हिरा, कोहिनूर हिरा जस्तो अथवा भर्खरै गङ्गाजी नुहाएर आएको कमजोरी मुक्त भनेको छैन। कमी कमजोरी उहाँमा पनि होला, ममा पनि होला, तर मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो व्यक्ति म आबद्ध रहेको नेकपामा हुनुभएको भए स्याबास क्याबात भन्थे भनेर मैले चाहना गर्नु स्वाभाविक हो। मलाई जहाँसम्म लाग्छ उहाँ नेपाली काङ्ग्रेसभित्र रहेर देश र जनताको सेवा गर्छु भनेर जसरी उहाँ अगाडि बढिरहनु भएको छ, उहाँको खुट्टा तान्ने जाली झेली कपटी रकमीहरू देशको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा जो मान्छे अगाडि बढ्छ त्यसलाई ऐरे गैरे नथुखैरे कुडा कर्कट झार पत्कर जस्तो ह्याकुराले पेल्ने प्रवृत्ति उहाँको पार्टीमा निरन्तर मैले देखिरहेको छु। म उहाँलाई
डाक्टर साहब, पार्टीको कुरा ठिकै छ, एकैछिन पछाडि गरौँला, तर तपाईँलाई भिम पराजुलीसँग आज यसरी एकै ठाउँमा बसिरहँदा आफ्नो पार्टीबाट प्रतिनिधित्व गर्ने ती मेयरहरूलाई सम्झिँदा लाज लागेको छ कि छैन कमरेड? सिधा सिधै बताइदिनुहोस् न।
होइन, मेयर हेर्नुहोस्, नमुना मेयर हाम्रो पार्टीमा पनि हुनुहुन्छ। अहिले 3 नम्बर प्रदेशको मुख्यमन्त्रीको रूपमा रहनु भएको डोरमणि पौडेलको काम हेर्नुहोस्, चाहे द्वारिकालाल चौधरी जो इटरीको मेयर हुनुहुन्छ उहाँको काम हेर्नुहोस्।
सर्वाधिक विवादमा पर्ने मेयर साहबहरू होइन,
होइन, विवादको कुरा छोड्नुहोस्, विवाद त प्रायोजित रूपमा उछाल्छन्, उहाँलाई पनि सबैभन्दा बढी विदेश भ्रमण गर्ने मेयर भनेर भनिदिन्छन्। अब भन्नेको मुख तपाईँले टाल्न सक्नुहुन्न।
यसको जवाफ दिइहाल्नुहोस् त तपाईँले।
यो विदेश भ्रमणको कुरा प्राय मिडियामा साथीहरूले ल्याउनुहुन्छ। विराटनगर महानगरपालिकाको तर्फबाट मैले भन्ने गरेको छु, म कुनै आफ्नो चाहिँ नगरपालिकाको चाहिँ पैसा प्रयोग गरेर विदेश भ्रमण गएको छैन। र अर्को यहाँलाई जानकारी गराउँ तपाईँको सम्मानित मिडियामा, मैले आफ्नो सेवा सुविधा जो राज्यले दिन्छ त्यो सेवा सुविधा पनि मैले मेरो 5 वर्षको सेवा सुविधा मैले सरकारी विद्यालयलाई दिने मैले घोषणा पनि गरिरहेको छु। त्यो अनुसार दुई वर्षको सेवा सुविधा मैले 100% प्रावि र अर्को चाहिँ जनजागृति प्राविलाई मैले दिएको छु।
होइन, एकैछिन एउटा कुरा मलाई गजबको लाग्यो मेयर साहब, तपाईँको धेरै नेपालका जनप्रतिनिधिहरू आफूलाई प्राप्त हुने तलब भत्ताले नपुगेर अनेक किसिमका विषयवस्तुमा साँठगाँठ गरेको कुराहरू आउँछन्। तपाईँले चाहिँ आफूले पाउने तलब भत्ता पनि एउटा विद्यालयलाई प्रदान गरिरहेको छु भन्नुभयो, यो गजबको विषय भयो। अन्य के के गर्नुभएको छ?
मैले चाहिँ अब मेरो आफ्नो सेवा सुविधा मैले सरकारी स्कुललाई 5 वर्षको सेवा सुविधा चाहिँ 5वटा सरकारी आधारभूत विद्यालय जहाँ जीर्ण छन्, जो समस्याग्रस्त छ त्यो स्कुललाई दिने भनेको छु। किनभने विराटनगरको चाहिँ पहिलो प्राथमिकता हाम्रो शिक्षा हो, त्यसमा चाहिँ सरकारी विद्यालय हो।
अरू के छ?
सरकारी विद्यालयलाई जसरी पनि सुधार्ने रणनीति भएको हुनाले गर्दा मेयरले चाहिँ लगानी गरेको विद्यालयमा अरू पनि जोडिन्छन्, त्यो स्कुलको चाहिँ भौतिक पूर्वाधारदेखि लिएर गुणस्तरीय रूपमा पनि अगाडि बढ्न सक्छ भन्ने हिसाबमा पनि मैले वास्तवमा सरकारी विद्यालयलाई दिएको। म करोडपति अरबपति भएर मैले तलब भत्ता सुविधा अथवा सेवा सुविधा नलिएको होइन।
त्यस तपाईँले सामाजिक सेवाको भावनाले दिनुभयो।
हो, एक्ज्याक्टली।
जो विदेश भ्रमणमा जाउँ न, विदेश भ्रमणको प्रसङ्गमा
हो, विदेश भ्रमण वास्तवमा महानगरपालिकाले आजसम्म विदेश भ्रमण जाँदा नगरपालिका एक रुपियाँ पनि प्रयोग गरेको छैन। र जहाँ जुन देशबाट चाहिँ मलाई बोलाउनु छ उहाँहरूले आफै सबै टिकटदेखि लिएर सम्पूर्ण सेवा सुविधा उहाँहरूले नै खर्च गर्ने गरी बोलाउनुहुन्छ र मलाई आफ्नो खर्च हुने गरी म त्यहाँ जाँदा पनि जान्न होइन। र अर्को कुरा, किनभने मेरो व्यक्तिगत भ्रमण होइन, नगरपालिकाको भ्रमण हो, नगरपालिकाको मेयर भएर म गएको हुन्छु। अर्को कुरा, राज्यले दिएको भत्ता पनि मैले लिएको छैन, किनभने मैले आफ्नो सेवा सुविधा नलिएको व्यक्ति भएको हुनाले त्यो सेवा सुविधा भत्ता पनि लिने कुरा त्यो पनि मैले स्कुललाई दिएको छु, संस्कृत विद्यालयलाई। विशेष गरी मैले विदेश गएको चाहिँ भत्ता चाहिँ मैले संस्कृत विद्यालयलाई दिएको छु, यहाँको गुरुकुल संस्कृत विद्यालयलाई। तसर्थ मैले वास्तवमा अब एउटा विडम्बना हुन्छ नेपालमा, हामी राम्रो र राम्रो भन्न सक्दैनौँ, हाम्रो त्यो खालको मनोवृत्ति पनि हाबी छ। कम्तीमा कसैले राम्रो गरिरहेछ भने राम्रो गरिरहेछौ, राम्रो गर्नु भएको छ भनिदियो भने पनि एउटा ऊर्जाका साथ मोटिभेट भएर मान्छेले काम गर्छ। हाम्रो कस्तो संस्कृति रह्यो भने कसैले चाहिँ पुण्यजीले राम्रो गरिरहनु भएको छ, उहाँ फरक पार्टीमा हुनुहुन्छ, मेयर हुनुहुन्छ अथवा मन्त्री हुनुहुन्छ भने मैले चाहिँ उहाँको गाली गर्नुपर्ने, खैरो नै मैले खन्नुपर्ने, खुट्टै तान्नुपर्ने, उहाँको बारेमा चाहिँ गलत कुरा नै भन्नुपर्ने, यो खालको संस्कारले पनि
तपाईँ विदेश पुगेर जतिपटक विदेश जानुभयो र फर्किनु भयो, यसको उपलब्धि के के रह्यो मलाई 30 सेकेन्डभित्र बताइदिन सक्नुहुन्छ?
विराटनगर महानगरपालिकाको मेयर भएर गइसकेपछि पहिलो कुरा त म जापान जाँदाखेरि जाइकाले अहिले 3.5 अरब रुपियाँ विराटनगरको खानेपानीको लागि दिइरहेको छ र यो हाम्रो सबभन्दा ठुलो उपलब्धि।
के भन्छ नम्बर 2।
नम्बर 2, हामीले चाइनाको कोच भेन्चरले हामीलाई बोलाएको थियो फोहोर व्यवस्थापन, फोहोरबाट विद्युत निकाल्ने भनेर। त्यसमा चाहिँ वेस्ट इनर्जीमा जाने प्रोजेक्ट 6.5 अरब रुपियाँ दिएको थियो, तर नेपाल सरकार लगानी बोर्डले त्यसलाई अस्वीकृत गरिदियो। यो हाम्रो लागि विडम्बना हो। त्यसपछि अमेरिकामा जाँदाखेरि अमेरिकाबाट पनि हामीले यहाँका विद्यार्थीहरूलाई त्यहाँ विदेशमा चाहिँ विभिन्न किसिमको शिक्षकहरूलाई चाहिँ अवसर दिने, छात्रवृत्तिको कुरादेखि लिएर त्यसपछि विभिन्न किसिमका ट्रेनिङहरू दिने कुराहरू र सिपलाई चाहिँ आदान प्रदान गर्ने, यहाँको त्यहाँको प्रविधिलाई, त्यहाँको सिपलाई विराटनगरमा कसरी लिएर आउने, नेपालमा कसरी ल्याउने भन्ने हिसाबमा पनि त्यहाँको एनआरएनहरूसँग पनि, हाम्रो त्यहाँको जनसम्पर्क समितिसँग, विराटनगरलाई माया गर्ने त्यहाँका नेपालीहरूसँग पनि जो विराटनगरमा छन्, जहाँ त्यहाँ बसिरहनु छ, उहाँहरूले विराटनगरको कुनै स्कुललाई लगानी गर्न खोजिरहनु भएको छ, कुनै पार्कलाई लगानी गर्न खोजिरहनु भएको छ, र सबैलाई अर्को म विदेश गइसकेपछि विदेश जाने सबै नेपालीहरूलाई जो विराटनगरका हुनुहुन्छ उहाँहरूलाई मेरो थिम विराटनगरको विराट राजाको दरबार बनाउने मेरो एउटा महाअभियान पनि छ।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
मेयर साहबको एउटा कुरामा मलाई अब्जेक्सन भयो।
भन्नुहोस्।
हुन त तित्राको मुखै बैरी भन्छन्, म सफा सफा बोल्छु, रोटी चिल्लो मिठो, कुरा खस्रो मिठो। आज गणतन्त्र आइसकेको छ, जनताले एउटा ठुलो उपलब्धि प्राप्त गरेका छन्, तर तपाईँहरू आजकल यो टावर बनाउने, दरबार बनाउने यो अनुत्पादक काममा किन खर्च गरिरहनु भएको छ? कमसेकम जनताको हेल्थमा अनि शिक्षामा प्रोडक्टिभ काममा तपाईँहरू किन लगानी गर्नुहुन्न?
सङ्ग्रहालय भनेको के हो, इतिहास भनेको के हो, मैले तपाईँलाई सोधेँ विद्वान सर।
सङ्ग्रहालय चाहिन्छ, जरुर चाहिन्छ, तर कति खर्च गर्ने?
इतिहास के हो?
इतिहास भनेको पुराना कुराहरूको अभिलेख हो, पुस्तकमा मात्रै होइन, त्यसलाई हामीले सङ्ग्रहालय बनाएर म्युजियम बनाएर संरक्षण गर्नुपर्छ।
के पुस्तकमा मात्र पढ्ने हो?
तर के कति खर्च गर्ने?
अनि दरबार के हो?
ए बाबा, जनता घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताद्वारा तडपिएका छन्। पहिला हामीलाई दरबारभन्दा पहिला औषधि चाहियो, उपचार चाहियो, राम्रो शिक्षा चाहियो, खानेपानी चाहियो, सडक चाहियो। धुलाम्मे सडक छ। मैले प्रश्न भनेको तपाईँको विकास निर्माणको काम देख्दा वास्तवमा म फरक पार्टीको भए पनि तपाईँमा जोस छ, जागर छ, ऊर्जा छ।
उहाँको जवाफ तपाईँ कसरी दिनुहुन्छ?
यो विराट राजाको दरबार बनाउने जुन अभियान छ, जसको नामबाट आज विराटनगर छ, यो विराटनगरको छुट्टै पहिचान छ। यो विराटनगर चाहिँ वास्तवमा हामीले महाभारत कालखण्ड सम्झ्यौँ, विराट राजाले राज्य गरेको ठाउँ हो यो। स्वयं पाँच पाण्डव र द्रौपदीले गुप्तवास बसेको ठाउँ र भगवान् कृष्ण पदार्पण भएको यो देवभूमि तपोभूमि हो। यो भूमिको सम्मान हामीले गर्न सकेनौँ। विराटनगर जसको नामबाट आज विराटनगर छ, त्यो विराटनगरको लागि हामीले के गर्न सकेनौँ भने यसको हाम्रो जीवनको पनि अर्थ रहँदैन, धिक्कार छ। अर्को कुरा, जहाँसँग हाम्रो मित्रले पुण्यजीले टावर र चाहिँ उसको कुरा गर्नुभयो, हाम्रो विराट राजाको दरबार, यो केवल दरबारको रूपमा होइन, यसले आम्दानी पनि दिन्छ। यही बिहारसँग जोडिएको हाम्रो विराटनगर छ। यही बिहारको जनसङ्ख्या तपाईँ हेर्नुहुन्छ भने 11 करोड रुपियाँ छ, 11 करोड छ। 11 करोड जनसङ्ख्या भएको यही बिहार हाम्रो सिमाना जोडिरहेको छ। र अर्को हिन्दूहरूको चाहिँ विराट राजा अथवा चाहिँ हाम्रो विराट राजाको दरबार बनाउने, त्यसपछि त्यो विराट राजाको दरबारमा भएका हिजोका पाँच पाण्डवहरू विराट राजाले राज्य गरेको ठाउँदेखि लिएर भगवान् कृष्णको ठाउँदेखि लिएर त्यहाँ चाहिँ विभिन्न किसिमको कलात्मक रूपमा चाहिँ त्यसलाई बताउँछु म, त्यसलाई बताउँदैछु म, त्यसले विराटनगरको आम्दानीलाई बढाउँछ, विराटनगरलाई राजस्व विराटनगरको बढ्छ र विराटनगरलाई सेल्फ सस्टेन बनाउँछ।
ए बाबा, त्यसलाई अलिकति सस्तो भए, हजुर अलिक सस्तोमा सुन्नु न सर, सस्तोमा प्रतीकात्मक हिसाबले एउटा सानो प्रतीकात्मक घर बनाउँदा हुँदैन र?
तपाईँ विदेश जानुभयो भने ठुल्ठुला टावर खोज्ने, हाम्रो नेपालीको कल्चर कस्तो छ भने चाहिँ त्यसपछि सङ्ग्रहालय खोज्ने, त्यहाँ भएका पुराना दरबारहरू खोज्ने, अनि हामी कहाँ आउँदाखेरि चाहिँ हामी कहाँ आउँदाखेरि चाहिँ
होइन, यो जुन विराट, रोक्न चाहेँ, मैले त रोक्न चाहेँ। कुनै धर्म संस्कृतिलाई मैले ज्यादा बढावा दिन खोजेको होइन, तर विराट राजाको दरबार भन्ने बित्तिकै त शास्त्रीय रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा एउटा पहिचान हो, एउटा सम्पत्ति हो, एउटा सङ्ग्रहालय हो नि।
किन कम्युनिस्टहरूलाई चाहिँ यो दरबार भन्ने बित्तिकै, इतिहास भन्ने बित्तिकै के खान आएको बलेको, किन हुटुटी भएको कम्युनिस्ट के हो यो?
हेर्नुहोस्, मलाई शिरदेखि पाउसम्म एलर्जी भएको होइन, होइन, सुन्नुहोस् न, तपाईँ कस्तो सुर्ती बटारिए जस्तो प्रश्न गर्नुहुन्छ।
धर्म संस्कार नमान्दिने, त्याग दिने,
कुरोको छेउटुप्पो त बुझ्नुहोस्, कता हो जिली कता हो गाँठी, तपाईँ अल्मलिनु भयो।
होली वाइन वाटर मात्र त होइन नि संस्कृति।
मैले त्यो भन्न खोजेको होइन। यहाँ होली वाइन भन्नुहुन्छ नि तपाईँ, जुन नेताले आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खानु भएन, उहाँलाई होली वाइनको बात लागेको छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, अब होइन, मैले भन्न खोजेको पुरातात्विक महत्त्वको विषयलाई हामीले संरक्षण गर्नुपर्छ, हुर्काउनुपर्छ, सम्वर्धन गर्नुपर्छ, नो डाउट, I agreed.
विराट दरबार बन्दा तपाईँलाई के को आपत्ति, कम्युनिस्टलाई के को आपत्ति? जनताको माग होइन यो।
तर मेरो कन्सर्न के हो भने पहिलो प्राथमिकता, प्रायोरिटी सेटिङ गर्नुहोस्, टक टक टक। मेरो विचारमा पहिलो प्राथमिकता भनेको जनताको आधारभूत छाना नाना खानाको समस्याद्वारा प्रताडित भएका भुइँ तहका निमुखा होचा अर्गेला मान्छेहरूको निम्ति पहिला घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध होस्, औषधि मूलो होस्, राम्रो शिक्षा होस्, निःशुल्क शिक्षा होस्, खानेपानी राम्रो होस्, सडक बत्ती बिजुली पूर्वाधारको बन्दोबस्त होस्, त्यो हो नि त प्रायोरिटी। मैले भन्न खोजेको।
यो एउटा मिठो आदर्श हो कि यो व्यवहारिक हो?
अब यसमा म उहाँको जवाब उहाँलाई अलिकति जवाब दिउँ। यो महानगरपालिकाले विराट राजाको दरबार बनाउने भनेर पहिलो प्राथमिकतामा राखेको छ नि, तपाईँलाई जानकारी गरौँ।
हजुर
हाम्रो पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य हो। पहिलो हामी सरकारी विद्यालय, अघि पनि मैले भनेको थिएँ, सरकारी विद्यालयलाई जसरी पनि 5 वर्षभित्र सुधार्ने र दोस्रो विद्यालयलाई हामीले नमुना विद्यालय बनाउने भनेर हरेक विद्यालयलाई 50 लाख रुपियाँ छुट्याएका छौँ र क्रमशः त्यसलाई बजेट हामी थप्दै जान्छौँ र अङ्ग्रेजी माध्यममा पढाउने प्राविधिक विषय अनिवार्य बनाउने भनेर हामीले 10वटा विद्यालय सुरु गरेका छौँ। केही विद्यालयहरू विराटनगरको निजी विद्यालयभन्दा पनि बढी विद्यार्थीहरूको त्यहाँ आकर्षण पनि छ। त्यहाँ हामीले प्राविधिक विषयहरू पनि हामीले पढाइरहेका छौँ। सिटिबिटीबाट कम्प्युटर डिप्लोमाका कोर्सहरूदेखि लिएर इन्जिनियरिङका कोर्सदेखि लिएर विभिन्न किसिमका चाहिँ IT र सिभिलका कोर्सहरू हामीले पढाइरहेका छौँ, विभिन्न विषयहरू हामीले पढाइरहेका छौँ। त्यसर्थ मैले जोड्न खोजेको कुरा के हो भने हाम्रो प्राथमिकता, पहिलो प्राथमिकता विराट राजाको दरबार होइन। मैले यो विराट राजाको दरबारको यो महाअभियान हो, यो नगरपालिका बजेटबाट यो बन्ने पनि होइन, बन्ने पनि होइन।
ठिक छ, यसमा म कन्भिन्स भएँ।
म तपाईँलाई क्लियर गराउँछु, यो बन्ने पनि होइन।
हजुर
यसको लागि चाहिँ हामीले दात्री निकायसँग, एडिबीसँग, वर्ल्ड ब्याङ्कसँग हामीले विदेश बस्ने नेपालीहरू जो विराट राजाको दरबार चाहन्छन्, यो हाम्रो इतिहास पनि हो। इतिहासलाई यदि हामीले सम्बोधन गर्न सकेनौँ, इतिहासलाई हामीले बचाउन सकेनौँ भने भोलि आउने सन्ततिले पनि भोलि हामीलाई बिर्सिन्छ।
अलिकति प्रसङ्गबद्ध भयो।
यो होइन, म उहाँलाई सुन्नु न, यसमा त म सेटिस्फाइड भएँ ल। तर एउटा कुरा मैले यहाँ आउनु अगाडि मैले केही साथीहरूसँग यहाँको सूचना अपडेट गरेँ। केही व्यक्तिहरू जो विराटनगरसँग आन्द्रा गाँसिनु भएको छ र उहाँहरूलाई सबै कुरो हिस्ट्री, यहाँको राजनीति, समाजशास्त्र सबै राम्रोसँग अध्ययन गर्नुभएको व्यक्तिले मलाई के इन्फर्मेसन दिनुभयो भने व्यक्तिगत रूपमा तपाईँको छवि निट एन्ड क्लिन होला, तर यहाँको कर्मचारी तन्त्र र यहाँभित्र भएको जुन राजनीति छ नि, जस्तो नेपाली काङ्ग्रेसभित्रै अथवा त्यो महानगरभित्रको भ्रष्टाचारको जालोलाई तपाईँले तोड्न सक्नु भएन, तपाईँले त्यसमा सम्झौता गर्नुभयो भन्ने कुरा आइरहेको छ।
मलाई अचम्म लाग्यो तपाईँले कति बुझेर गर्नुभयो प्रश्न। मैले महानगरपालिकाकै कर्मचारीलाई चाहिँ अख्तियारको जिम्मा लाउने व्यक्ति मै नै हो। अनियमितता गरेको हिसाबमा रेड ह्यान्ड समातेर अख्तियारको जिम्मा लगाएको हो। यही विराटनगर महानगरपालिकामा यही हाइवे 6 लेनको सडक परियोजनाको निर्माण कम्पनीको चाहिँ टुन्डी रमनका जो चाहिँ प्रोजेक्टमा काम गर्ने जो हुनुहुन्थ्यो ठेकेदार कन्ट्र्याक्टरको टिमलाई प्रोजेक्ट म्यानेजरसहित हो, आफै 5जनालाई जानकारी गरौँ, 5जनालाई मैले प्रोजेक्ट म्यानेजरसहित 5जनालाई मैले जिल्ला प्रशासनको सहयोगमा थुनेको पनि हो।
तपाईँले आफ्नै पार्टीकोलाई पनि गर्नुहुन्छ,
एउटा कुरा के बुझ्नुहोस् भने मैले मेरो आजसम्म म यहाँ छु यही नैतिकता, यही इमान्दारिताको कारणले हो। मैले भन्ने गरेको छु, मैले मिडियाका साथीलाई म फेरि दोहोऱ्याउन चाहन्छु, महानगरको मेयरले गलत काम अनियमितता गर्दैन। अनियमितता गलत काम भ्रष्टाचार गरेको थाहा पाउनु भने मेयर होइन, सानो जीवनमा म सन्यास लिन्छु, त्यो कमिटमेन्ट छ मसँग। र मैले चाहिँ भन्ने गरेको छु, जानेर कुनै गलत काम गर्दिनँ, अन्जानबाट कुनै गलत हो भने त्यसलाई सच्याउँछु। त्यसो त विराटनगर महानगरपालिकाले कुनै किसिमको अनियमितता भ्रष्टाचारलाई कुनै हालतमा टोलरेट गर्दैन। र म त्यो स्कुलिङबाट आएको मान्छे पनि होइन। अर्को कुरा मैले उदाहरण पनि दिइसकेँ, यो कुराहरू मैले आफैले नै कारवाही गरिसकेको छु भने महानगरपालिकाले भ्रष्टाचारलाई प्रश्रय दिने भन्नेको त कुनै सवालै उठ्दैन।
तर मलाई यहाँ अलिकति कन्ट्राडिक्ट लाग्यो है, कुरो फ्याङ्गे भनौँ। जस्तो यहाँले कुनै तलब भत्ता मैले इन्डिभिजुअली खर्च गरेको छैन, सामाजिक कामको निम्ति प्रयोग गरेको छु भन्नुभयो। ठिक छ, त्यसलाई हामी एप्रिसिएट गर्छौँ। अनि अर्को कुरा के पनि भन्नुभयो भने विदेश भ्रमण म धेरै गए पनि मैले इन्डिभिजुअल आफ्नो मैले कोषबाट लिएको छैन, नगरपालिकाको कोषबाट भन्नुभयो, तर इन्डिभिजुअल मैले खर्च पनि गरेको छैन भन्नुभयो। यो कन्ट्राडिक्ट भयो। तपाईँले त्यो स्रोत पटक पटक विदेश भ्रमण गर्नको लागि कुन स्रोत प्रयोग गर्नुभयो त? त्यो जनतालाई जिज्ञासा त पक्कै पनि छ।
तपाईँलाई जानकारी गरौँ, बिराटनगर महानगरपालिकाको मेयरलाई, मेट्रोपोलिटनको मेयरलाई प्राय मलाई चाहिँ विदेशबाट निमन्त्रणा आउँदा उहाँहरूले आफै खर्च गर्ने गरी मलाई बोलाउनुहुन्छ।
हजुर हजुर,
टिकट पनि, टु वे टिकट पनि उहाँहरूले आफै काट्नुहुन्छ। त्यहाँको सबै होटलको एकोमोडेसन सबै उहाँहरूले नै गर्नुहुन्छ। कार्यक्रममा बोलाउँदाखेरि मैले जम्मा बोकेर जाने भनेको पकेट मनी मात्रै हो, अरू पैसा जाँदैन।
ठिक छ, लगभग यो
र अर्को कुरा म आफ्नो खुट्टामा उभिएको व्यक्ति पनि हो होइन, म आफू एउटा इन्टरप्रेन्योर पनि हो, म सेल्फ स्ट्यान्ड भएको मान्छे, युवा पनि भएको हिसाबमा पनि मैले अघि पनि भने मैले राजनीतिलाई पेसा बनाएको व्यक्ति पनि होइन, पेसा पनि बनाउँदिनँ।
ठिक छ। हजुर हजुर हजुर,
र हरेक व्यक्ति हामी जस्तो युवाको चाहिँ हुनुपर्छ।
इन्टरप्रेनरसिप हुनु त राम्रै हो।
र हामी जस्तो युवाले अब हिजो जस्तो हिजोको चाहिँ प्रतिबन्धित अवस्थामा थियो, मान्छेले रोजगारी गर्न सक्दैन थियो, आफ्नो काम गर्न व्यवसाय गर्न सक्दैन थियो। अब त मान्छेले सेल्फ स्ट्यान्ड हुन आफ्नो व्यवसाय पनि गर्न पाउँछ, उसले काम गरेर खान कसले रोकेको छ? र तपाईँले कुनै कुरा चाहिँ यदि आफ्नो खुट्टामा उभिनु भएन, तपाईँको विशुद्ध चाहिँ राजनीतिलाई तपाईँले पेसा बनाउनु पर्ने स्थिति आयो भने तपाईँले स्वाभाविक रूपमा अनियमितता बाहेक केही पनि गर्नुहुन्न है। तसर्थ यसमा चाहिँ मेरो कुरा के हो भने म आफ्नो खुट्टामा उभिएको व्यक्ति, म खर्च गर्न सक्ने व्यक्ति पनि भएको हिसाबमा पनि मैले पकेट मनी बाहेक लानु नपर्ने अवस्था पनि हो। र अर्को मैले पाएको भत्ता त मैले सरकारी विद्यालयलाई दिएको छु भने यहाँले पक्कै पनि बुझ्नुपर्छ कि म कसरी काम गरिरहेको छु। अझै यहाँले बुझ्न सक्नुहुन्छ, महानगरपालिका मेयरले अघि मैले पनि भने मबाट कुनै किसिमको गलत काम हुँदैन। यदि काहीँ गलत भइरहेको छ भने म भगवान् पनि होइन, फेरि गलत भइरहेको छ भने बताउनुहोस्, म इमिडिएट कारवाही गर्छु
ठिक छ, अलिक गलत।
अब हेर्नुहोस्, म नेपाली काङ्ग्रेसलाई यसपटक धन्यवाद दिन चाहन्छु। कमसेकम इतिहासमा राष्ट्रियताको विषयमा हर हमेसा बीपी कोइराला बाहेक कुनै पनि नेताले आवाज बुलन्द गर्नुभएको थिएन र यसपटक नेपाली काङ्ग्रेसले कालापानी, लिम्पियाधुरा, लिपु लेक जो 374 वर्ग किलोमिटरको भूभाग हो, युरोपका कतिपय राष्ट्र भ्याटिकन सिटीभन्दा पनि ठुलो भूगोल हो, त्यसलाई भारतले कराच्याप बनाएर आफ्नो जाली झेली कपटी रकमी वाहियात दुष्ट किसिमको नक्साभित्र पारेको छ। नरेन्द्र मोदीको सरकारले नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि छुरा धसेको छ। त्यस विरुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक डाक्नुभयो। त्यसमा नेपाली काङ्ग्रेस उपस्थित भयो, उसले एउटा ऐक्यबद्धता जारी गर्यो। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। कमसेकम बोल्यो युद्धभन्दा चर्को नाकाबन्दीको जतिखेर हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले सामना गरेर भारतीय विस्तारवादलाई झुकाउनु भएको थियो, राष्ट्रियताको झन्डा बुलन्द गर्नुभएको थियो, त्यति बेला नेपाली काङ्ग्रेस ओठमा भोटे तालचा ठोकेर बसिरहेको थियो। मैले तपाईँलाई यति कुरा भनौँ, आज पनि नेपाली काङ्ग्रेस उहाँहरू जस्तो युवा अब बोल्ने कि नबोल्ने? 374 वर्ग किलोमिटर भूभागको मात्रै कुरो होइन। बुद्धिनारायण श्रेष्ठको किताबमा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठजीले क्याटेगोरिकली लेख्नु भएको छ, 71 ठाउँमा नेपालको 60,000 हेक्टर जमिन मिचिएको छ। 60,000 हेक्टर जमिन भनेको लडतरो कुरा हो। म भन्न चाहन्छु, हामीलाई हाम्रो भूगोल सग्लो चाहिन्छ। इतिहास र भूगोल आज जोखिममा परेको छ। भोलि डोनाल्ड ट्रम्पले सायद ठिकै भनेका थिए, मेक्सिकोबाट हामी अपराधीहरू ढिम्किन दिँदैनौँ, त्यसकारण बोर्डरमा हामी पर्खाल लगाउँछौँ। भोलि हामीले पर्खाल लगाउनु पर्ने हुन्छ, भिसा पासपोर्ट लगाउनु पर्ने हुन्छ। यो कुनै उत्तेजनात्मक हिसाबले उग्र राष्ट्रवादको कुरा होइन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेका देशभक्तहरूले देशको भूगोल इतिहास जोगाउनु छ। म उहाँहरूलाई भन्छु, भीम पराजुलीज्यू यहाँ मेयर हुनुहुन्छ, महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। अब तपाईँले नेपालको भूगोल अहिले 1,47,181 वर्ग किलोमिटर छ। हामीलाई कसैको एक इन्च जमिन चाहिँदैन, तर 60,000 हेक्टर जमिन पनि हामीलाई चाहियो भनेर जुन दिन तपाईँ बोल्नुहुन्छ, तपाईँलाई खादा र माला लिएर म आउनेछु, सम्मान गर्नेछु। नेपाली काङ्ग्रेसका हर देशभक्तहरूले अब आवाज बुलन्द गर्नु पर्यो।
होइन।
जनतालाई केन्द्रमा राखेर राजनीति गरेका छन्।
र हिजो पनि म तपाईँलाई दृष्टान्त दिन चाहन्छु, माओवादीले जनयुद्धको नाममा चाहिँ ठुलो चाहिँ उहाँहरूले आफूले जनयुद्ध गर्नुभयो र असङ्ख्य नेपालीहरूको ज्यान पनि गयो र देश अहिले 20 वर्ष पछाडि पर्यो। तर हिजो माओवादीहरूले कहाँ आश्रय लिनुभएको थियो त? भारतको चर्को कुरा गर्नुहुन्थ्यो उहाँले, भारत विरोधी उहाँले अभियानहरू सुरुवात गर्नुभयो होइन।
अनि बीपी कोइरालाले हिजो बनारसमा सेल्टर लिएको हो कि होइन?
त्यसपछि त्यही माओवादी
बनारसमा
हिजो
प्रचण्ड चाहिँ कहाँ जानुभयो त?
सुरुङ खनेर भारत विरुद्ध लड्छु भन्नेहरू यति बेला अन्तर्राष्ट्रिय अदालत नै जानु हुँदैन, गाह्रो हुन्छ भनिरहेछन् नि कमरेड।
होइन होइन, बिल्कुल गलत कुरा गर्नुभयो।
भनेका छन्, भिडियो हेर्नु भएको छैन?
उहाँले अघि एउटा ठिकै कुरा गर्नुभयो। अब हेर्नुहोस्, राष्ट्रियता बचाउनको निम्ति राष्ट्रिय सहमति आवश्यक पर्छ। हामी सुन्नु न सुन्नु, त्यो अब त्यो long long ago there was a king भन्ने टाइपले उहिलेका कुरा तपाईँले कोट्याउनु भयो, त्यो उहिलेको कुरा हो होइन।
भारत विरुद्ध सुरुङ खन्न सक्ने तपाईँहरू अन्तर्राष्ट्रिय अदालत जाने आँट गर्न नसक्ने सत्तामा भएको 2 दिन अगाडि कमरेड प्रचण्डले भन्नुभएको
तपाईँलाई म भन्छु, उहाँले त्यसो भन्नुभएको छैन। क्याटेगोरीको तपाईँ यसलाई मिसइन्टरप्रिटेसन नगर्नुहोस्। उहाँले भन्न खोज्नु, ए बाबा तपाईँले त्यसको फुल टेक्स्ट हेर्नुपर्छ के, तपाईँले कुरोको चुरो पहिलाउनु पर्यो।
मेरा दर्शकलाई म भिडियो पनि देखाउनेछु, बिचमा काटेर हाल्नेछु।
भएको कुरा के हो भने हामीले अहिले अनावश्यक रूपमा सेन्सिटाइज गर्नुभन्दा तथ्य र प्रमाण सुन्नुहोस्।
कमरेड प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री हुँदा, केपी शर्मा ओली दुई दुई पटक प्रधानमन्त्री हुँदा, मनमोहन अधिकारी एक पटक प्रधानमन्त्री हुँदा के भारतीय सीमा नमिचेर सुतेर बसेको थियो सम्मानका साथ?
तेरिका बिल्कुल होइन। अहिले उहाँले भन्न खोज्नु भएको कुरा के हो भने अन्तर्राष्ट्रियकरण गर्दाखेरि पुराका पुरा तयारीका साथ गर्नु पर्यो। पहिला परराष्ट्र सचिव स्तरमा कुराकानी हुन्छ, उहाँले अघि ठिकै भन्नुभयो, त्यसपछि फरेन मिनिस्टरको तहमा हुन्छ, त्यसपछि prime minister to prime minister कुरा हुन्छ, त्यसले पनि सुल्झिएन भने त्यसपछि ट्राइल्याटरल नेगोसिएसन हुन्छ। फरेन पोलिसी इन्टरनेसनल रिलेसन हेर्नुहोस्, तपाईँ हेनरी किसिन्जरदेखि नेपालको यदुनाथ खनालसम्मको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस्। त्यसकारण होइन, मैले तपाईँलाई यति कुरा भने कि यो राष्ट्रियताको मामिला भनेको एक अर्काको बिचमा गाँड कोराकोर भुँडी फोराफोर गर्ने मामिला हुँदै होइन। उहाँ र मेरो बिचमा यसमा चर्को डिबेट हुनै हुँदैन। म निष्कर्ष के सुनाउँछु भने यो यस्तो बेला हो जतिखेर मातृभूमिको महत्त्वपूर्ण भूगोल लुटिएको छ। हामीलाई हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा सग्लो चाहियो। त्यसको निम्ति हामी नेपाली काङ्ग्रेसमा हातमा हात काँधमा काँध मिलाएर राष्ट्रियताको मामिलामा अगाडि बढ्न तयार छौँ।
अनि यो विषय चाहिँ कस्तो हो भन्दाखेरि मलाई लाग्दैन कूटनीतिक तौरबाट यो समस्या समाधान हुँदैन भन्ने मलाई लाग्दैन। किनभने अहिले पहिला जस्तो अवस्था पनि छैन। अहिले खुला राजनीतिमा छौँ हामी। हामीसँग चाहिँ नेपाल, भारत र चीन मात्रै विश्व मानचित्रमा मात्रै छैनन् पनि, युएन छ होइन, तसर्थ अरू युरोपियन युनियन छ, त्यसपछि अरू राष्ट्रहरू पनि छन्, शक्ति राष्ट्रहरू पनि छन्। र अहिले हामी सबैले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अहिले यति ग्लोबल उसमा चाहिँ हामी छौँ कि संसार अहिले हाम्रो हातको चाहिँ एउटा चाहिँ भनौँ न हत्केलामा संसार अडिरहेको जस्तो मैले महसुस। किन यो मानेमा के हो भने अहिले कसैको थिचोमिचो गरेर चाहिँ यदि शक्ति राष्ट्रहरूले थिचोमिचो गर्ने भने नेपालै रहँदैन थियो नि त, यी त्यो हिसाबमा जाने हो भने मलाई लागेको कुरा के हो भन्दाखेरि अहिले हामीले उत्तेजनापूर्वक कुरा गरेर, हामीले चाहिँ संशय फैलाएर, हामीले चाहिँ विभिन्न किसिमको चाहिँ भारत विरोधी कुरा गरेर आक्रोश फैलाएर मात्रै यो समस्या समाधान हुँदैन।
तर कुरा यस्तो हो सर, भारत विरुद्ध आक्रोश फैलाएको होइन मेयर साहब।
हामीले यसको कूटनीतिक तौरबाट हामीले गर्न सकेनौँ भने अहिले समस्या के हो भने म देख्छु नेकपाका हाम्रा युवा नेताहरू र भारतीय संस्थाका नेताहरू चाहिँ हाम्रा साथीहरू चाहिँ कुर्लिने सडक तताउने, तर कूटनीतिक तौरबाट प्रधानमन्त्रीज्यूको काहीँ प्रधानमन्त्रीसँग कुरा गरेको हामीले सुन्न पाएका छैनौँ, परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीको स्तरबाट कुरा गरेको हामीले सुन्न पाएका छैनौँ।
अडायो नि त पुलिस।
यो खालको कुराले न देश बन्छ न हाम्रो सीमा अतिक्रमण गरेको कुरा चाहिँ न फिर्ता आउँछ। यो ढङ्गले नेपालको राजनीतिमा चाहिँ जुन एउटा मित्रवत सम्बन्ध छ भारतसँगको नेपालको, त्यो खलल पुग्ने र अझै हामी चाहिँ झन् विकासदेखि समृद्धिदेखि पछाडि जाने कुरा बाहेक अरू छिमेकीसँगको सम्बन्ध बिग्रिने बाहेक अरू कुरा चाहिँ म केही पनि देख्दिनँ।
अब यस्तो हो, देशको सीमा भूगोल लुटिएको बेला ठिक छ, भूगोल लुटिएको बेला लाटोले केरा हेरे जस्तो ठुलो ठुलो हेरेर नेकपा बस्न सक्दैन।
अब हामी एक मिनट रोक्नुहोस्, एक मिनट।
मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि नेपाल 1955 सुन्नुहोस् सुन्नुहोस्,
जनताले विरोध गरेपछि, प्रतिपक्षले विरोध गरेपछि खुट्टा कपाउँदै सचिव स्तरीय वार्ता बोलाएको भारतलाई जनताले देखेका छन् र हस्ताक्षर पनि डराउँदै आधा हस्ताक्षर गरेर विज्ञप्ति जारी गरेको जनताले देखेको छ।
होइन होइन, त्यो परराष्ट्रको विज्ञप्ति क्याटेगोरिकली एकदम ठिक छ, त्यसको परम्परा पनि त्यही हो। मैले तपाईँलाई यति कुरा भनौँ, रत्नपारको मुकुन्देले जस्तो उफ्रीताफ्री गर्ने अनुमति हामीलाई छैन।
मैले सुन्नुहोस्, 1955
सिंहदरबार जानुभयो र तपाईँहरूको उफ्रिँदै हुन्छ तपाईँहरू।
डिसेम्बर 3 को दिन नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बन्यो। त्यसकारण यो सभ्य भव्य गरिमामय देशको भूगोल एक इन्च पनि मिचिनु हुँदैन भनेर प्रतिबद्धता व्यक्त गर्ने, काला पानीबाट तिम्रो सेना फिर्ता लैजाऊ, हामी नेपाली सुरक्षाकर्मी राख्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले क्याटेगोरिकली त्यसमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 2055 साल साउन 29 गतेका दिन अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले संसदमा एउटा सङ्कल्प प्रस्ताव राख्नुभयो। सभामुख हुनुहुन्थ्यो रामचन्द्र पौडेलजी। अलिकति इतिहास पल्टाउन चाहन्छु म। त्यतिखेर उहाँले के भन्नुभयो? काला पानीबाट विदेशी फौज फिर्ता हुनुपर्छ भनेर सङ्कल्प प्रस्ताव राख्नुभयो। मिडियामा छ्यापछ्याप्ती भएको छ, तपाईँले पनि हेर्नुभयो। तर त्यतिखेर रामचन्द्र पौडेलजीले त्यो प्रस्तावलाई यति नराम्रोसँग तुल्याइदिनु भयो, त्यसको पीडा आजसम्म भोग्दैछौँ। पुरानो घाउ नयाँ चोट लागेको होइन, पुरानो घाउ बल्झिएछ। राजा महेन्द्र जो राष्ट्रियताको पेटेन्ट राइट दावी गरेर बसेका छन्, उनले त्यतिखेर बरु यो पञ्चायत भन्ने नाथे सिस्टम गए जाओस्, म प्रजातन्त्र पुनर्बहाली गर्न चाहन्छु, तर पञ्चायत टिकाउनको निम्ति काला पानीमा भारतीय सेनाको बुट र बन्दुक बजार्न दिन्न भनेको भए आज यो समस्या बल्झिँदैन थियो।
हस्, समय र समाजका लागि यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद। हामी अर्को अन्तर्वार्तामा तपाईँहरूसँग छुट्टा छुट्टै बस्नेछौँ। हामी भिम पराजुली हाम्रो मेयर साहबसँग छुट्टै बस्नेछौँ र पुण्य गौतम सरसँग पनि यसपछि हामी छुट्टै डिबेट गर्नेछौँ। समय र समाजका लागि मेयर साहब हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। तपाईँको महत्त्वपूर्ण मिडियामा हाम्रो विचार राख्न दिनुभयो। धेरै कुरा त अझै राख्न बाँकी नै थियो, त्यही पछि राखौँला।
राखौँला पछि।
तर यो सीमाको कुरा जुन अतिक्रमणको कुराहरू आइरहेछ, यसमा चाहिँ मेरो सुझाव के छ भन्दाखेरि मेरो नेकपालाई र प्रधानमन्त्रीज्यूलाई के सुझाव छ भने हामी केवल चाहिँ मिडियाबाजी मात्र गरेर सडक तताएर मात्रै आफ्ना जनवर्गीय सङ्गठनलाई तताएर मात्रै यो समस्या समाधान हुँदैन। प्रधानमन्त्रीको लेभलबाट यो समस्याको समाधान गर्न कूटनीतिक पहल गर्नुपर्छ र यदि हामीले यो कूटनीतिक तौरबाट समस्या समाधान गरेनौँ भने भोलि इतिहासले पनि प्रधानमन्त्रीज्यूलाई नेकपालाई माफी दिनेवाला छैन। र अब हामी अरूलाई काङ्ग्रेसलाई अथवा प्रतिपक्षलाई चाहिँ आरोप लगाएर आरोप प्रत्यारोपबाट यो समस्या समाधान हुनेवाला छैन र यसको समाधान चाहिँ सरकारले नै गर्नुपर्छ। सरकार नेकपाको छ, सरकारमा प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली हुनुहुन्छ, उहाँले नै कूटनीतिक तौरबाट समस्या समाधान गर्नुपर्छ भन्ने चाहिँ म आफ्नो तर्क राख्न चाहन्छु। र तपाईँको मिडियाले र हामीलाई छोटो समयमा बोलाएर चाहिँ केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। कुनै समयमा विराटनगरकै समग्र रूपमा विराटनगर विकास निर्माण यहाँका सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हामी छुट्टै बहस गरौँला। धन्यवाद छ।
डाइनामिक तेज तरार फरक दलको भए पनि वास्तवमै काम गर्न सक्ने मेयरको छवि बनाउनु भएका भिम पराजुलीज्यूसँग काँधमा काँध मिलाएर डिबेट गर्ने तपाईँले अवसर जुटाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई म आशा भरोसा विश्वास दिलाउन चाहन्छु, सेकेन्ड वर्ल्ड वारमा जसरी जोसेफ स्टालिनले रुजवेल्ट अनि त्यसपछि विन्स्टन चर्चिललाई पनि मिलाएर उहाँहरूसँग कार्यगत एकता मोर्चा बनाएर एडोल्फ हिटलरको नाजीवादलाई मटिया मेट खरानी बनाए जस्तै हामी उहाँहरूसँग पनि सहकार्य गरेर हाम्रो भूगोल र इतिहास अवश्य जोगाउँछौँ। तपाईँ ढुक्क हुनुहोस्। यो संवादको चाँजोपाँजो मिलाउनु भएकोमा तपाईँहरूप्रति फेरि पनि हार्दिक आभारी छौँ। हस्त नमस्कार, अभिवादन।
हस्, नमस्कार। हस्, thank you.
ल ल राम्रो।
ल, राम्रो।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।